17औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसलाई आज जनचेतनामूलक दिवसका रूपमा आज यस धरान नगरमा हामी मनाइरहँदाखेरि आज हामी खुसी हुनुपर्ने यो अवस्थामा हामी आक्रोश, चिन्तामा हामी यो दिवसलाई जनचेतनामूलकका रूपमा हामी मनाउन आएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको राजनीति परिवर्तनमा 2007 सालदेखि पटक पटक राजनीति परिवर्तनमा पटक पटक आन्दोलनहरू भए, जुन आन्दोलनले राणाको अन्त्य गर्यो, 30 वर्ष पञ्चायती शासनको अन्त्य गर्यो, लोकतान्त्रिक व्यवस्था स्थापना भइरहँदा समेत आज नेपालमा जातीय विभेदकै कारण आज हत्या हिंसा भएको छ। नेपालको लोकतान्त्रिक गणतन्त्र मुलुकमा हामी छौँ। गणतन्त्र स्थापना भएको 17औं दिवस मनाइरहँदाखेरि आज 20 भन्दा धेरैजना जातीय विभेदका कारण दलित बनाइएका शिल्पी समुदाय मारिनु परेको छ। सयौंजना अन्तर्जातीय विवाहमा विवाह गरेका जोडीहरू जातको आधारमा उनीहरू छुटिनु परेको छ, जातकै आधारमा मारिनु परेको छ, चुलो छोएको न्युमा मारिनु परेको छ। त्यति मात्रै होइन, आज 6 वर्ष भइसक्यो काठमाडौँमा अजित मिजारको लास कुहिएर रहेको, जो जातीय अन्तर्जातीय विवाह गरेको कारण, एउटा बाहुनीलाई अन्तर्जातीय विवाह मन पराएको कारण, बिहे गरेको कारण उनी मारिएका छन् र त्यसको न्याय माग्दा माग्दै आज 6 वर्षसम्म कुहिएको लास काठमाडौँको टिचिङ हस्पिटलमा रहेको छ। त्यसको हामीले सद्गत गर्न पाएका छौँ छैनौँ? नेपाल सरकार कहाँ छ? म यो प्रश्न गर्न चाहन्छु। त्यति मात्र होइन, नवराज हत्याकाण्डमा मारिएका उनीहरूका परिवारहरू जहाँ नवराज हत्याकाण्डमा 6 जना चाहिँ हाम्रा युवा भाइहरू दलित मुक्तिका लागि सङ्घर्षका लागि उहाँहरू मारिए, विभेदको कारण उहाँहरू मारिए र तर उहाँहरूका अपराधीहरू कुन बेला छुट्ने हुन् भनेर डर त्रासमा उनीहरूका परिवार चाहिँ पर्खिरहेका छन्। नेपाल सरकार र त्यहाँ भएका नेतृत्वहरू कि ती अपराधीहरूलाई कुन बेला छुटाउन सकिन्छ भनेर च्याखे थापेर बसेका छन्। म खबरदारी गर्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु, यही हो लोकतन्त्र, यही हो गणतन्त्र, यही हो आज 17 वर्षसम्म 17 वर्षौँ चाहिँ जातीय उन्मूलन दिवस मनाइरहँदाखेरि आज दलित बनाइएका शिल्पी समुदायको अवस्था कहाँ छ? आदरणीय जनसमुदायहरू, हामी यो नेपालको सुन्दर नगर धरानमा यो चाहिँ आज यो दिवस मनाइरहेका छौँ। आज म आफैले फोन गरेर चाहिँ धरान नगरका मेयर हर्क साम्पाङ, जो मेरा अनन्य मित्र पनि हुनुहुन्छ, भर्खरै निर्वाचित हुनुभएको छ, उहाँलाई मैले भने उहाँ तपाईँ आइदिनुहोस्, हुन्छ म आउँछु भन्नुभयो। म काठमाडौँदेखि यहाँ आएँ। आज खै धरानका मेयर, उहाँ सडकबाट मेयर हुनुभएको आज सडकमा आउनलाई लजाएको हो हर्क साम्पाङजी। यहाँका मेयर साहब कहाँ हुनुहुन्छ तपाईँ? मेरा अनन्य मित्र हुनुहुन्छ हर्क साम्पाङ। म एउटा पार्टीको नेतृत्व हुँदै हुँदै पनि मैले बडो शुभकामना दिएको थिएँ। आज त्यही दलित समुदाय, त्यही शिल्पी समुदायले आज चाहिँ दिवस मनाइरहँदाखेरि उहाँलाई निमन्त्रणा, उहाँलाई विशेष अतिथिको निमन्त्रणा गरिरहँदाखेरि उहाँले प्रतिबद्धता जनाउनु भयो, तर आज उहाँ मोबाइल स्विच अफ गरेर बस्ने यही हो नगर प्रमुखको चाहिँ शिल्पी समुदायले हेर्ने दृष्टिकोण, यही हो नगर सरकारको शिल्पी समुदायलाई हेर्ने दृष्टिकोण। मलाई किन ढाँट्नु भयो? म पनि एउटा सडकबाट यो चाहिँ दलित मुक्ति उत्पीडितहरूको आन्दोलनमा भनेर म लागिरहेको छु। यहाँ चाहिँ पहिचान आदिवासी जनजातिहरूको अधिकारको लागि।
म लागिरहेको छु, या त उत्पीडित बाहुन क्षेत्रीहरूको अधिकारको लागि लागिरहेको छु। म पनि सडकबाटै आएको मानिस हो। म खबरदारी गर्न चाहन्छु, तपाईँ सडकबाट जनप्रतिनिधि हुनुभयो, के अरे धरान नगरको प्रमुख हुनुभयो, आज तपाईँ सडकमा आउन लजाउने हर्क साम्पाङजी, म तपाईँलाई खबरदारी गर्न चाहन्छु। तपाईँले सडकबाट जितेर सडकमा आउन लजाउनु भयो भने अर्को वर्ष कहाँ जानुहुन्छ? धराने जनताले प्रश्न गर्न चाहन्छन्, धरानका दलित बनाइएका शिल्पी समुदायले प्रश्न गरिरहेका छन्। म तपाईँलाई, मेरा अनन्य मित्र हुनुहुन्छ, म फेरि पनि भन्न चाहन्छु, तर आज दलित शिल्पी समुदायको अधिकारको निम्ति यो दिवस धरान नगर प्रमुखले बनाउनु पर्दैन थियो। गणतन्त्र मनाइरहँदाखेरि ठुलो हर्क बढाइका साथ तोप पड्काइन्छ, तर आज गणतन्त्रले घोषणा गरेका शहीदहरूमाथि हमला भइरहँदाखेरि नेपाल सरकार चुइक बोल्न सकिरहेको छैन। आज नेपालगञ्जमा अस्तिको दिन मात्र चाहिँ राप्रपाका केही झल्लुहरूले, राप्रपाका के अरे राजेन्द्र लिङ्देनका केही कठपुतलीहरूले हाम्रा गणतन्त्र स्थापना गर्न चाहिँ शहीद हुनुभएका शहीद सेतु विकको शालिगमाथि हमला गरियो, तोडफोड गरियो। नेपाल सरकार कहाँ छ? कहाँ छ नेपाल सरकार आफ्नो शहीदहरूको शालिग संरक्षण गर्न नसक्ने? यी सबै बाहुनवादी उच्च अहङ्कारवादी राज्य सत्ता होइन। म खबरदारी गर्न चाहन्छु, आज नेकपा माओवादी एकीकृत माओवादीका यहाँ केन्द्रीय सदस्य मेरा आदरणीय मित्र हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, हामी उत्पीडनमा परेका जाति समुदायको अधिकारमाथि यस्तो साह्रो अपमान हुन्छ, यति साह्रो हनन हुन्छ भने अब शिल्पी समुदायले के सोच्ने कि नेपाल सरकारलाई अब तोप पड्काउने हो न चाहिँ शिल्पीहरूले, अब बन्दुक हान्ने हो? खबरदार, खबरदार। म यो धरान नगरलाई, धरान नगरका प्रमुख, आज उपप्रमुख पनि आउनुभएको थियो, उपप्रमुखले केही आश्वासन त दिनुभयो, तर यो आश्वासनले पुग्दैन। अब आश्वासनले पुग्दैन, कार्यान्वयन गर्नु पर्यो। यस्ता आश्वासन धेरै आइसके, यस्ता आश्वासन धेरै आइसके, अब हामी व्यवहारमा लागू गर्नुपर्छ। त्यो व्यवहारमा लागू गर्नु भनेको दलित बनाइएका शिल्पी समुदायको अधिकार सुनिश्चित गर्नु हो, राज्यका निकायमा समानुपातिक प्रतिनिधित्व ग्यारेन्टी गर्नु हो। त्यो नभएसम्म शिल्पी समुदायको सम्मान हुँदैन। उनीहरूको सम्मानका लागि उनीहरूको राज्य सत्तामा माथि केन्द्रदेखि स्थानीय निकायसम्म समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी गरिनुपर्छ। त्यसमा पनि चाहिँ सबै दलित बनाएका शिल्पी समुदायको पनि त्यहाँभित्रका पनि सबै जाति समुदायको प्रतिनिधित्व ग्यारेन्टी गर्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। म आग्रह गर्न चाहन्छु, म चाहिँ खबरदारी गर्न चाहन्छु। हिजो अस्तिको दिन मात्रै चाहिँ सेतु विकको शालिगमाथि हाम्रा गणतन्त्र स्थापनाको योद्धा सेतु विक, शहीद सेतु विकको चाहिँ जुन चाहिँ शालिगमाथि हमला भयो, म राप्रपाका चाहिँ राजेन्द्र लिङ्देनलाई म खबरदारी गर्न चाहन्छु। तिमीहरूले तिम्रो जुन संस्था हो, जो हिन्दू र हिन्दू सहितको राष्ट्र संस्थाको तिमीले माग गरिरहेछौ, जुन हिन्दू धर्मको कारण आज दलित बनाइएका शिल्पी समुदाय अहिले पनि पशुभन्दा नीच अवस्थामा जीवन जिरहेका छन्, जीवन बिताउनु परेको अवस्था छ। त्यही कारणले हिन्दू वर्णाश्रम व्यवस्थाकै कारणले आज चाहिँ पशु जस्तो जीवन जिउन पर्ने अवस्था। अनि त्यसैले टेकेर आज तिमी राजनीति गर्दैछौ। त्यही राजनीति पार्टीका तिम्रा कार्यकर्ताले, तिम्रा झोलेले हाम्रा गणतन्त्र स्थापनाका चाहिँ महान शहीद सेतु विकको टाउको फुटाएको छ, सेतु विकको चाहिँ शालिगमाथि चाहिँ जुन चाहिँ तोडफोड गरिएको छ, यसको क्षतिपूर्ति तिमीले तिर्नुपर्छ। खबरदार, म राजेन्द्र लिङ्देनलाई म खबरदारी गर्न चाहन्छु। तिमी चाहिँ के अरे भेडाको भेष लिएर चाहिँ ब्वाँसाको चाल खेल्ने, जनजातिको अनुहार लिएर तथाकथित उच्च जातीय अहङ्कारवादी र विभेदकारीहरूको संरक्षण गर्न तिमी जुन भेडाको रूपमा ब्वाँसाको काम गर्दैछौ, खबरदार तिम्रो टाउको जसरी हाम्रो सेतु विकको जुन चाहिँ शालिगमाथि हमला भएको छ, शालिगमाथि तोडफोड भएको छ, तिम्रो टाउको शिल्पी समुदायले फुटाउन नपरोस्। शिल्पी समुदाय त्यत्तिकै अहिले मुर्दा शान्तिमा बसेको अवस्था छ। यो समुदाय जब उठ्छ, यो समुदाय जागिसकिसकेपछि त्यस पछाडि, त्यसो भएको कारणले त्यस पछाडि खनन गर्नेछन्। त्यसो भएको कारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनी, हामीले के भन्दैछौँ भने हाम्रो अधिकारको लागि हामीले आफ्नो पार्टीको नेतृत्व गर्ने साथीहरूले आफ्नो पार्टीको नेता कार्यकर्ताहरूलाई सही ढङ्गले अगाडि बढाएर जनताको अधिकार सुनिश्चित गर्ने काममा लगाइयोस्।